नमस्कार आदरणीय दर्शक वृन्दहरू, रेडियो सफलताको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि मैले तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु। आज मैले युएई विरुद्धको नेपाली टोलीको घोषणा बारेमा कुराकानी गर्नेछु र नेपाली टिममा को को परे, को को बाहिरिए र कसले खेल्दैछन्, शरद भेस्वाकर टिममा परेका छैनन् र शरद भेस्वाकर किन बाहिरिए त भन्ने बारेमा पनि जानकारी दिनेछु। युएई विरुद्धको एक दिवसीय र T20 सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। 20 सदस्यीय टिममा परेका छन्। को को परे त, कुन कुन नयाँ खेलाडीहरूले स्थान जमाएका छन् र कुन खेलाडी बाहिरिएका छन्, यसबारेमा पनि जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, युएई विरुद्धको एक दिवसीय T20 सिरिजका लागि नेपाली टोलीको घोषणा भएको छ। टोलीमा 4 नयाँ अनुहारहरू परेका छन्। यही माघ 13 गतेबाट युएईमा हुने प्रतियोगिताका लागि घोषणा भएको टिममा पवन सराफ, सन्दीप जोरा, अविनाश बोहरा र भीम सार्कीले पहिलो पटक टिममा स्थान पक्का गरेका छन्। नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न लागेका यी 4 खेलाडी अन्डर 19 टिमबाट आएका हुन्। पछिल्लो पटक घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेर क्याम्पमा पनि राम्रो गरेका कारण 4 जनाले पहिलो पटक टिममा स्थान पक्का गरेका हुन्। तर यसपटक युएई विरुद्धको सिरिजमा अनुभवी खेलाडी र एकदमै नेपालको राम्रो ब्याट्सम्यान शरद भेस्वाकरले भने नखेल्ने पक्का भएको छ। क्याम्पमा रहे पनि अन्तिम समयमा बिरामी परेका कारण शरद भेस्वाकरले टिमबाट नाम फिर्ता लिएका छन्। दर्शकवृन्द, यसअघि विश्व क्रिकेट लिग अन्तर्गत हङकङ विरुद्धको दुई खेलमा पनि उनी बिरामी भएका कारण घर फर्केका थिए। त्यस्तै नेदरल्यान्ड्स विरुद्धको दोस्रो एक दिवसीय खेलमा पनि चोटका कारण गुमाएका थिए शरद भेस्वाकरले। आईसीसी प्रतिनिधि इमानुअल इस्लामको परामर्श र प्रशिक्षक जगत टमटा तथा कप्तान पारस खड्काको सल्लाहमा तयार पारिएको टिमका खेलाडीहरू यस प्रकारका रहेका छन्। पारस खड्का कप्तान, ज्ञानेन्द्र मल्ल, अविनाश बोहरा, बसन्त रेग्मी, विनोद भण्डारी, भीम सार्की, दिपेन्द्र सिंह एरी, करण केसी, ललित राजवंशी, आरिफ शेख, पवन सराफ, प्रदीप एरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी, सन्दीप जोरा रहेका छन्। यो प्रतियोगिताको लागि लेग स्पिनर सन्दीप लामिछाने सोमबार बंगलादेश प्रिमियर लिग बीपीएलबाट नेपाल आइपुग्नेछन् र युएईमा हुन लागिरहेको खेलमा नेपालले अवश्य पनि जित हासिल गरोस् र फेरि एउटा नयाँ इतिहास रचोस्। हाम्रो तर्फबाट लाखौं शुभकामना छ सम्पूर्ण नेपाली टिमलाई र नेपाली टिमले जो जो सेलेक्ट भएका छन् उनीहरूले राम्रो योगदान गर्न सकुन् र आफ्नो राष्ट्रप्रति अवश्य पनि राम्रोसँग खेल प्रदर्शन गर्न सकुन्। हाम्रो तर्फबाट लाखौं लाख शुभकामना सम्पूर्ण नेपाली टिमलाई। आदरणीय दर्शकवृन्दहरू, यस्तै नयाँ नयाँ भिडियोहरू हामीले अपलोड गर्ने नै छौँ। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।